कृष्णको खसी, यहाँ बाख्राहरू छ, बाख्रा खोर। यो चाहिँ गाईबस्तु बाँध्ने गोठ हो। यो चाहिँ यो दिक्तेल भोजपुर गर्ने मूल बाटो हो, हुलाकी मार्ग। हुलाकी त अझै पनि यही बाटो हिँड्ने गर्छ, तर अहिले चाहिँ मोटरेबल गाडीहरू पनि हिँड्छ। आज म यो दिक्तेलबाट भोजपुर जाने बाटो यस्तो छ। अनि यही बाटै बाटो म दोबेलासम्म पुग्नेछु। यो कैदलको ठुटा हो एउटा चाहिँ। यो झनै 30 वर्ष जति भयो होला यो ढलेको, अनि अझै यसको अवशेषहरू यत्तिको छ। यही रुखले यस ठाउँको नाम चाहिँ कैदले धारा, कैदलको रुख भएर कैदले धारा भनेर भनिएको अरे। अनि अझै त्यसको के अरे मसिनो बिरुवाहरू त अझै पनि छ त्यहाँ, अझै पनि यसलाई कैदले धारा नै भन्छ। अनि एकदम चट्टानबाट झरेको पानी, निस्केको उम्रेको पानी छ, त्यही भएर मिठो भएको होला सायद। यसलाई चाहिँ तमा खोला भन्छ। यहाँदेखि माथि डाँडा दारुला हुँदै हुँदै माथि अझै उँभो डाँडातिर जान्छ। यो चाहिँ लप्टन हैकन सिंह चोक। सबै कुरा लेखिएको छ। अनि यहाँबाट उँधो गयो भने चाहिँ सुँगुरा गइन्छ। अनि यो बाटो घुम्दै घुम्दै गयो भने चाहिँ हामी पारी रतनसा पनि जान सकिन्छ। अनि यो हुँदै हुँदै पर मातिम उता माने भन्ज्याङ हुँदै हुँदै माथि ट्याम्केतिर उता सोलमा खिदीमा हुँदै माथि यो पारीको यो कालो अग्लो चाहिँ ट्याम्के हो, त्यो डाँडासम्म पनि पुग्न सकिन्छ यहाँबाट। तर म आज यो माथिल्लो बाटो, यो बायाँपट्टिको बाटोबाट पुरानो मूल बाटै मूल बाटो जान्छु। हाम्रो कृष्णको वस्त्रहरू यहाँ राखेको छ, हिउँदे गोठ, भैँसी त्यहाँ छ। अहिले ऊ चाहिँ गाई दुहुँदै होला। यो भैँसी पनि अहिले बिहान त दिन्छ एक साँझे। अनि उहाँहरूको खेत यो तलतिर सुँगुरा, अनि अलिक परतिर यता दाहिनेतिर चुङपा भन्ने छ। खेत यति राम्रो छ यहाँ तपाईँको, यहाँ तिन बाली आरामले हुन्छ, आरामले तिन बाली हुन्छ। तर अहिले बाँदरको आतङ्कले गर्दाखेरि मानिसहरूले एक बाली खेत चाहिँ धान रोप्नुहुन्छ, अरू चाहिँ लाउनुहुन्न, किनभने बाँदरको जत्था कस्तो छ। म फेरि हजुरहरूलाई फेरि अर्को एउटा भिडियो बनाउने छु है त। यो न्याउलीहरू कराउँदैछ वरिपरि, हेर्नुहोस् त। अनि कुथुर्केहरू कराउँदैछ। न्याउली चरी कहाँ गई शून्य भयो वन, रुन्छ यो मन भन्ने गीतहरू यसरी नै बनाएको त होला सायद। देखियो क्या उसले हिन्दी कराउँछ न्याउली। अहिले म छेलह पार्टीतिर जाँदैछु, तर यसलाई अहिले चाहिँ छहरे भन्छ, तर पक्का पक्का यसको इतिहास चाहिँ छेलह भन्ने एउटा किराँती व्यक्तित्वको नाममा त्यहाँ मारिएको अरे। उहाँलाई मारेको ठाउँ भएकोले गर्दा छेलहलाई मारेर छेलह भनेर राखेको ठाउँको नाम, तर अहिले चाहिँ खोलाको छाँगा भएकोले गर्दा त्यसलाई चाहिँ छहरे भन्छ। त्यसले गर्दाखेरि पुरानो हुलाकी मार्ग अथवा दिक्तेल भोजपुर हिँड्ने बाटो, पुरानो बाटोमा जान्छु। यो तल्लो बाटोबाट चाहिँ मोटरेबल बाटो चाहिँ पछि बनिएको, अनि त्यो बाटो जान्छु म। अहिले यो सानो बाटो कस्तो छ पहिला हिँड्ने बाटो चाहिँ। हामी दिक्तेल पढ्नु जाँदा पनि यही बाटो हिँड्थ्यौँ हामी, तर खुल्ला थियो त्यति बेला, झारझुर थिएन। अनि यताबाट आलीको लुगा भन्ने 642 भन्ने पसलको झोलामा, सुर्काने झोलामा सामान हालेर यो बाटो हिँड्थ्यौँ हामी। मसिनो मसिनो केटाकेटीहरू थुप्रो हिँड्थ्यौँ हामी स्कुल जानेहरू। तर कोठा दिक्तेलमा कोठा लिएर, कोठा भाडा लिएर चाहिँ बस्नु पर्थ्यो त्यति बेला। अनि यो तल्लोपट्टिको बारीहरू भन्नुहुन्छ भने सबै यो मकैबारी, कोदोबारी, यो पाखाबारी हो यो सबै। तर अहिले चाहिँ यस्तो झाडी भएको छ, किनभने मानव बस्तीहरू घट्दै पनि गयो। सबभन्दा कुरा चाहिँ यहाँ बाँदरको आतङ्कले गर्दाखेरि केही लाउनु दिँदैन, केही लाउनु। अघि टिपेर मकै छर्यो भने मकैको टुसा निक्लिँदा ओर्दा उसले त्यो खनेर इन्डिभिजुअल मकैको दाना निकालेर खाइदिन्छ। मान्छेहरू यो गाउँको बसाइ नै छैन बिचरा, धेरै बस्नेहरूले पनि बिचरा लाएर खान सक्नुहुन्न, किनभने एकदमै आउँदा जाँदा बस्ने ठाउँ यो। एकदमै बाँदरले सताएको छ गाउँलेहरूलाई। त्यो यहाँ मात्रै होइन, तर यो सबै अध्यराज्यभरि नै हो। यो चाहिँ हाम्रो काकाहरू, काका ससुराहरूको घर। अनि यहाँ माथिल्लो त्यो धुवाँ आएको ठाउँमा चाहिँ टिप्पा ससुराहरू बस्नुहुन्थ्यो त्यहाँ, तर टिप्पा पोहोर खस्नुभयो। अनि 7-8 वर्ष अगाडि नै होला काका ससुरा खस्नु भएको। अनि यसलाई चाहिँ छेलह पार्टी हो खासमा, तर अहिले चाहिँ छहरे पार्टी भन्छ। त्यसै गरेर यो यता मास्तिरबाट ठुलो बाटो, मूल बाटो, यो चाहिँ त्यो उँभोदेखि यता उँधो झर्ने ठाउँ, यहाँदेखि यसो उँधो झर्नुपर्ने हुन्छ। यो चाहिँ किन भन्नुहुन्छ भने यो बनाएको बाटो र यो चौतारा चाहिँ यहाँ आउँदा जाँदा तलमाथि घाट जाने बाटो, घाट लैजाने बाटो। अनि यो घाट लाँदै गर्दाखेरि अब मास्तिरबाट फेरि खाजा मलामीहरूलाई खाजा खुवाउनुको लागि चाहिँ यहाँनिर ठुलो फलाइचा पनि थियो। अहिले त अब भत्किसकेको अवस्था रहेछ। अनि यसरी हाम्रो जाने बाटो चाहिँ यस्तो थियो। यो चाहिँ छेलाउमा पार्क बनाउनुहुँदैछ उहाँले। तर चाहिँ थुप्रै कुराहरू लेख्नु भएको थियो यो बायाँपट्टिको यो धर्कामा, त्यहाँ चाहिँ सबै पाछाहरूको नाम लेख्नु भएको छ उहाँहरूले। तर अहिले कालो भएको छ, राम्रो देखिँदैन यो ल्याउ लागेर। अनि यतातिर खुकुरी चाहिँ देख्नुहुन्छ होला, त्यसकै उतापट्टि के देख्नुहुन्छ। अनि यता चाहिँ स्मृति, दोर्पा स्मृति पार्क, किराँत स्मृति पार्क, दोर्पा किराँत स्मृति पार्क भनेर लेख्नु भएको रहेछ। अनि यहाँ चाहिँ यसमा विशेष महत्त्व छ भनेर भनिन्छ र उहाँले यहाँ पूजाआजा पनि गर्नुहुन्छ यहाँ लोकल्ली। अहिले पहिला हामी यहाँ स्कुलबाट आउँदाखेरि मेरो सम्झना आउँछ, बाहिर हुँदा पनि कहिले कहिले सम्झना आउँछ। अनि केटाकेटीको मैले चकचक हुने, अनि यसरी बिस्तारो लुकेर आउँथ्यौँ यो ढुङ्गामाथि। अनि गोरो हेर्न लाउने हामी यहाँ गोरो ढुङ्गा भन्थ्यौँ हो। यो तल्लो तल्लो डिलमा चाहिँ गोरो मासु मजाले घाम तापेर बसिरहेको हुन्थ्यो। अनि केटाकेटीमा गोरो हेर्नु खुब आउँथ्यौँ हामी यो डाँडामा। हामी चाहिँ नि गोरे ढुङ्गा भन्थ्यौँ। यहाँको हरियाली यस्तो छ। चैतमा पनि अब सबै पाउलो फेर्दैछ, पातलेहरू चिलाउने। यो तलबाट देखेको चाहिँ हामी पहिला स्कुल आउने जाने अथवा पुरानो हुलाकी राजमार्ग हो। तर अहिले त्यो बाटो हिँडिँदैन, किनभने गाडी हिँड्ने बाटोबाट नै हिँडिन्छ। अनि गाडी हिँड्नको लागि चाहिँ पहिलाको पैदल के अरे गोरेटोहरू चाहिँ हामीले गाडी त्यता घुमाउनु चाहिँ धेरै उकालो ओह्रालो भएकोले गर्दाखेरि थोरै माथिबाट गाडीको बाटो बनाएको हुनाले त्यो बाटोहरू चाहिँ अहिले प्रयोगमा छैन। अनि अहिले पैदल यात्रीहरू हिँड्दाखेरि चाहिँ सबै यही बाटो नै हिँडिन्छ। अनि धेरै कुराहरू चाहिँ पुरानो भइसक्यो, बडा पुरानो यादहरू आउँछ यता। स्कुल जाने आउने केटाकेटीको रमाइलो, त्यति बेलाको चञ्चल चकचक के भनौँ सबै कुराहरू कहिलेकाहीँ सबैलाई नै त्यो यादहरूले पछ्याइरहँदो रहेछ। अहिले चाहिँ धुसुरीहरू फुलेर चपक्कै भएको छ। अनि पातलीहरू पनि मजाले पाउलेछ, फुल्ने बेला भएको छ। हेर्नु त यथो यहाँनिर त यस्तो मिठो बास्ना छ कि यो पाउलोहरूको, विशेष गरेर यो पातलेको पाउलो, यो चिलाउनेहरू यस्तो मिठो बास्ना आइरहेछ। तर हजुरहरूले यो बास्ना चाहिँ पाउन सक्नुहुन्न, तर मलाई चाहिँ एकदम बास्ना आइरहेछ यहाँनिर। म अहिले दोर्पापट्टि छु। यो तलको भन्ज्याङ गहिरोबाट चाहिँ उता दोबेला हो, गाउँको नाम दोबेला। यो तलको भिर छ, त्यो भिर चाहिँ द्यातुम भिर भन्छ। तर यसको अझै पल्लोपट्टि यो चाहिँ यता दोर्पापट्टि फेस भएको पर्यो। त्यसको तल्लोपट्टि साप्सु खोला पर्छ। त्यो साप्सु खोलादेखि पारिपट्टि चाहिँ ठ्याक्कै रतन्सा पर्छ। रतन्सातिरबाट देखिने भिरमा चाहिँ परेवाले थुप्रो गुण लाउने भएको हुनाले परेवै परेवा हुन्छ त्यहाँ। त्यो ठुलो खालको सोरैया भन्छ। 16 दिनमा बच्चा पार्ने भएकोले, निकाल्ने भएकोले त्यसलाई सोरैया भन्छ। अनि त्यसको वासस्थान त्यहाँ धेरै छ, परेवाहरू बहुत धेरै हुन्छ। त्यही भएर नै यहाँलाई परेवा भिर पनि भन्छ। तर पहिलाको पुरानो ऊ चाहिँ द्यातुम भिर हो। यो चाहिँ रतन्सा पारीको गाउँ। अनि यतातिर मऊ हो, तर अहिले देखिँदैन, अँधेरो छ। म अहिले दोर्पापट्टि छु। यो तलको भन्ज्याङ गहिरोबाट चाहिँ उता दोबेला हो, गाउँको नाम दोबेला। यो तलको भिर छ, त्यो भिर चाहिँ द्यातुम भिर भन्छ। तर यसको अझै पल्लोपट्टि यो चाहिँ यता दोर्पापट्टि फेस भएको पर्यो। त्यसको तल्लोपट्टि साप्सु खोला पर्छ। त्यो साप्सु खोलादेखि पारिपट्टि चाहिँ ठ्याक्कै रतन्सा पर्छ। रतन्सातिरबाट देखिने भिरमा चाहिँ परेवाले थुप्रो गुण लाउने भएको हुनाले परेवै परेवा हुन्छ त्यहाँ। त्यो ठुलो खालको सोरैया भन्छ। 16 दिनमा बच्चा पार्ने भएकोले, निकाल्ने भएकोले त्यसलाई सोरैया भन्छ। अनि त्यसको वासस्थान त्यहाँ धेरै छ, परेवाहरू बहुत धेरै हुन्छ। त्यही भएर नै यहाँलाई परेवा भिर पनि भन्छ। तर पहिलाको पुरानो ऊ चाहिँ यो पानी अहिले यत्रो छ यहाँ। अहिले सबै बिउहरू राख्नु खेतीपातीको लागि सबै पानीहरू चाहिँ कुलोबाट लगिन्छ, त्यो भएर केही पनि छैन अहिले पानी। मोटामोटी यसो चुइछिरी झरेको सिपेज भएको पानी मात्र हो यो। अनि यो नै हो यहाँको, यसलाई छहरे पाटी चाहिँ छहरे खोला भन्छ। तर यो चाहिँ छेलह चामलिङ राईहरूको पुर्खा छेलह भन्ने पुर्खालाई यहाँ मारिएको हुनाले लोकली यो ठाउँलाई चाहिँ छेलह भनेर भनिएको र भन्दै आएको। तर अरू भाषिकहरूले चाहिँ अब छहारे देख्यो, छहरा देखेपछि यसलाई चाहिँ छहरे भन्ने बनायो। अनि अहिले चाहिँ यसलाई छहरे भनेर चिनिन्छ। अब हामी चाहिँ कन्टिन्यू दोबेलाबाट दोर्पा लाग्दैछौँ। यो दोर्पा र दोबेलाको पनि गीतै छ पहिला पहिला। त्यति बेला अब यस्तो छ, हरेक प्रविधिको सुविधा थिएन, त्यसैले गीत गुनगुनाउँदै गुनगुनाउँदै मनको भावनाहरू, मनको पीडाहरू लोकल भाषामा लोकल तरिकाले गाउने चलन थियो। यो चाहिँ तल यो पनि घुम्दै घुम्दै गएर तल डाँडा गाउँ, रतनछा डाँडा गाउँ भन्छ, त्यतातिर जाने बाटो हो। अनि दोर्पा दोबेला के गर्दै होला माया यो बेला भनेर यो लिरिक्स थियो पहिला। आज खै त्यो शब्दहरू गानाहरू गाउँछ कि गाउँदैन, किनभने फेसबुक भयो, हरेक यो प्रविधिले गर्दा जोडेको हुनाले आफ्नो मायालु भनौँ न प्रिय आमा बाउ, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबैजनासँग फेसबुकमा अब के के छ त्यसमा अहिले इन्स्टा के के भन्छ, फेसटक भइहाल्छ, अब त्यो नै लाइभ भइहाल्छ। त्यो भएकोले गर्दाखेरि त्यो शब्दहरू पनि सायद लोप हुँदै गएको अवस्था होला जस्तो लाग्छ। किनभने सबै कुरा अहिले प्रविधिले गर्दाखेरि अहिले हाम्रो सबै चिज नजिकमा चाहिँ हात हातमै भएको हुनाले सायद त्यो हुनसक्छ। यो बाटो अहिले चाहिँ मूल बाटो भयो, गाडी हिँड्ने बाटो। यो त सबै धानबारी हो, धानखेत। अब यहाँ हेर्नु त थोरै त्यहाँनिर सेतो सेतो आँठा पनि देख्नुहुन्छ, धानको खेतको आँठाहरू, धानहरू थियो हुन्थ्यो। यहाँ तिन बाली हुने साउने धानसम्म पनि हुने ठाउँ हो। तर अघि नै भने आतङ्ककारीहरूले चाहिँ यहाँनिर गरी खानु नदिएको अवस्था भएकोले गर्दाखेरि घर नजिकमा छैन, अलिक टाढा टाढा भएकोले गर्दाखेरि छोड्नु भएको हो। तथापि घरै भए पनि केही सिप नलाग्ने रहेछ। यसपालि मैले पनि हात उठाएँ, नत्र म एभ्री इयर आउँदाखेरि बाँदरहरू खेदेर यसो जोगिन्छ कि तुलफुल भनेर बाँदरहरू खेद्ने प्रयास रहन्थ्यो। यसपालि चाहिँ म पनि हार खाएँ, मैले हात उठाइसकेँ, सरेन्डर गरिसकेँ, किनभने नहुने रहेछ। बाँदर यति धेरै आउँछ, हेर्नुहोस्, यति धेरै आउँछ, टेर्दा पनि टेर्दैन। तपाईँको के अरे 2 मिटरको अगाडि जाँदाखेरि पनि बाँदर भाग्दैन, अनलेस तपाईँसँग हातमा ढुङ्गा छ अथवा गुलेली ग्याटिस के छ, त्यस्तो चिज छ भने उसले अघि आफू उसले हामीलाई अलिक पढिसक्छ, यसले चाहिँ बचाउँछ हिर्काउँछ भनेर, नत्र भने उसलाई मतलब छैन। त्यहाँ गएर कोट्याउँदै गर्छ, खाँदै गर्छ, त्यो उसको के अरे स्पेयर प्याक त्यो गालामा यत्रो फुल्याएर बसिरहेको छ, टेर्दैन। आलु पुरुक पुरुक तान्छ अनि दुई तिन पटक खस्या खस्याक बनाउँछ। आलु निक्ल्यो भने निक्ल्यो, नत्र भने गिभअप गरेर अर्को उखेलिहाल्छ। अन्त त्यो त एकैछिनमा त्यो बारी तारी त्यस्तो छ। अनि गाह्रो छ गाउँमा बाँदर लाग्ने ठाउँमा। गाउँको पनि कुना कुना पुगिसक्यो भन्छ। यो तलको खोल्सादेखि पूर्व भनौँ, त्यो चाहिँ दोबेला हो। अनि यो चाहिँ दोर्पा नै बोल्छ। अनि त्यो अघि तल एउटा पारिपट्टि एउटा धर्को जस्तो देखिन्छ, त्यो चाहिँ रतनसारतिर जाने बाटो। त्यसको यतापट्टिको सेतो टाटा, त्यसकै मुनिपट्टि हो लामदुवाली। लामो दुवाली मारिन्थ्यो अरे, खेलिन्थ्यो अरे। त्यही भएर चाहिँ माछा मार्दा मार्ने दुवाली भएकोले चाहिँ लामो दुवाली भएर लामदुवाली। अहिले मौवाहरू सबै पाउलो फेरिसकेको छ मौवाले, यहाँनिर फुली पनि सकेछ। यो मौवाको बोक्रा ताछेर कुटेर पकाएर काठलाई पेन्ट गरिन्थ्यो। रङ अहिलेको रङहरू भन्छौँ, पेन्टहरू पाउँदैन थियो त्यति बेला, अनि पहुँच हुँदैन थियो। काठको प्रोटेक्सन गर्नुको लागि चाहिँ एकदमै यसको बोक्राको रङ पकाएर गरिन्थ्यो। त्यो पुरानो लोकल प्रविधि हो त्यो चाहिँ। अहिले त त्यो छोडिसकेको छ, तर हाम्रो घरहरू पुरानो घरहरू सबै त्यही नै थियो। ऐसेलु पाकिसकेछ, धेरै खाइसकेर नि उसको टोपराहरू मात्रै खाली छ, चराले खाएर पाकेको जति छैन, अलिअलि मात्रै रहेको छ। हेर्नुहोस् त, टोपरा उसको मात्रै छ, खाली छ। खाने त्यो फ्रुट चाहिँ खाइसकेको छ। म त्यो पारीको रातो रातो के अरे रातो घरहरूको छेउबाट त्यसकै मुनितिरबाट त्यो कालो कालो जस्तो देखिन्छ हो, त्यो कालो त्यो भिरको फेदबाट आएको। अनि यो हुँदै हुँदै म अहिले दोबेला आइसकेको छु। यतापट्टि चाहिँ माथि मार्चेको बर भन्छ, त्यो चाहिँ नेर्पा जाँदाखेरि सधैँ हामी त्यताबाट जान्छौँ। म दिदीहरू साइली दिदी, माली दिदीलाई पुऱ्याउनु जानुपर्ने त्यताबाट भान्जा भान्जी पछाडि पिठ्यौमा बोकेर जानु पर्थ्यो। अनि सानो गम्छाले नानीको जिउलाई तल राखेर त्यहाँबाट माथि कैँचे बनाएर बोक्नु पर्थ्यो नानी। त्यस्तो जमाना थियो हाम्रो समयमा। यो अहिले नजिकमा देखिएको टोल चाहिँ सुङ्गुरा हो। अनि यसको अलिकति यतापट्टि चाहिँ नौबाडी, अनि सुङ्गुरादेखि उतापट्टि चुङपा, अनि उतापट्टि तले घर हुँदै हुँदा उता के अरे कर्कले हुँदै यो दोर्पा पल्लोपट्टि त्यो सबै पल्लोपट्टि पुग्छ, तर यतापट्टि देखिँदैन। बाटो देख्नुहुन्छ, तलको बाटो हो त्यो चाहिँ, तल लामदुवाली झर्ने बाटो हो त्यो। अनि पारी रतनसा जान्छ त्यहाँबाट। यो दोबेलामा हामी पहिला हिँड्दाखेरि स्कुल जाँदा आउँदा सुन्तला यसो किनेर खाने ठाउँ। यो सुन्तला पनि बुढो भइसकेको छ, यहाँ उता दाहिनेतिर पनि छ थुप्रै। तर यो लिची चाहिँ त्यति बेला रोपिएकै थिएन, अनि अहिले त्यति ठुलो भइसकेको छ। हामी सुन्तला चाहिँ किनेर खान्थ्यौँ, लिची चाहिँ हुँदैन थियो। लिची चाहिँ पञ्चमी बजारमा आउँथ्यो, तर यो गाउँभित्र भएको हुनाले हाम्रो पहुँचमा थिएन यो लिची किनेर खाने चाहिँ। तर अहिले चाहिँ गाउँतिर जताततै घर घरै भएको हुनाले कृषिमा पनि निकै यसको इम्प्रुभमेन्ट चाहिँ भएको अवस्था छ। यो दार भन्ने रुख हो। यो दारको चाहिँ काठको भाँडा बनाउनु बडा राम्रो मानिन्छ र बनाइन्थ्यो, मलाई पनि याद छ। तर अहिले लोप हुँदै गएको अवस्था। यसको बोक्रा ताछेर सफा गरेर रोटी, सेलरोटी बनाउँदाखेरि लाउने दाउन पनि हो। यसले चाहिँ रोटी लाउँदाखेरि नचुडिने, त्यो सरर एकैचोटि उसलाई चाहिँ मजाले घुमाउनु मिल्ने भएको हुनाले यसको बोक्रा लगाइन्छ। तर अहिले त अब छुनु पनि पाइँदैन, किनभने यसको लोप हुँदै गएको हुनाले काठ बेच्नलाई निकै महँगो हुन्छ अनि मान्छेले रोटीमा लाउने नो चान्स। अहिले चाहिँ म दोबेला आइसकेको छु। यो चाहिँ खेत तल त्यो बरको खेतसम्म पुग्छ अनि अति राम्रो कमाइ हुने ठाउँ, बस्न उस्तै राम्रो। म घरिघरि यो ठाउँ सम्झिरहन्छु। मैले चाहेर पनि यो लिन नमिलेको ठाउँ हो यो। अनि यतापट्टि हाम्रो दिलनारायण दाईको घर। अनि पहिला दोबेला कहाँनिर भन्दाखेरि त्यो जेटिए बस्ने घर भनेर भन्थ्यो, तर यो चाहिँ कृषिको जेटिए बस्नुहुन्थ्यो। अनि त्यसरी यसलाई चाहिँ मान्छेले चिन्ने त्यसरी गर्ने गर्नुहुन्थ्यो। यो लिचीहरू कुनै पनि थिएन पहिला। अनि लिची खानलाई हामी यहाँ पर पञ्चमी बजारै पुग्नु पर्थ्यो। अनि घर त अहिले त बाटो बाटो खोज्थ्यो। पहिला पैदल यात्रीहरूको लागि त्यतै बाटो बाटोमा बस्ने गर्नुहुन्थ्यो। अहिले चाहिँ गाडी जता जता घुम्यो, फेरि त्यस्तै अहिले चाहिँ गाडी जता जता घुम्छ, घर पनि त्यतै त्यतै घुम्छ, त्यस्तो छ अहिले। तर थपिसकेछ। पहिला दिननारायण दाईको घर चाहिँ यो बिचको मात्रै थियो, अब छोराछोरीहरू नाति नातिना बढ्यो होला, अब एवं रीतिले बढिसकेछ यहाँ। यो चाहिँ पहिला निकै नामी घर, यसलाई चार तले घर भनिन्थ्यो पहिला। यो भुइँ तल भयो, त्यसको माथिल्लो तल, अनि माथिल्लो तल, अनि माथि के अरे पुतली पाखामा पनि झ्याल छ, त्यो भुइँकल पनि भन्छौँ हो। त्यो भएकोले यसलाई चार तले घर भनिन्थ्यो। अनि सरी मैले तपाईँहरूलाई घरिघरि यो रिमाइन्ड गरेँ होला। अहिले म जाँदै गरेको पञ्चमी बजारमा एउटा मन्दिर छ, त्यहाँको पुजारी बाजेले टिका लगाएर ट्याक्क ट्याक्क कानमा सिउरिदिने फुल हो यो, म त्यसरी सम्झन्छु। अनि यो फुलहरू चाहिँ खुब यो बाटोतिर फुल्छ, यो गुलाबको फुल, लहरे गुलाबको फुल, यो बाटो फुल्ने फुलहरू। यो भन्नु पनि गाह्रो कुरा, मेरो परम मित्र ठुलकुमार श्रेष्ठको घर हो। यो पहिला जस्तो थियो त्यस्तै रहेछ। त्यो मतान चाहिँ तल्लोपट्टि लासी गाँसीको रहेछ, यो गोठ थिएन। अनि उहाँको यो घर हो। उहाँ एक्लो छोरा हुनुहुन्थ्यो, पढ्नमा अति ट्यालेन्ट, उहाँले कहिले पनि फर्स्ट पोजिसन छोड्नु भएन। अनि एकदमै मिलनसार साथीभाइहरूसँग तपाईँको, अनि जति पनि सांस्कृतिक कार्यक्रमहरू हुँदाखेरि गाउनमा त्यस्तै अगाडि गीतहरू लेखेर ल्याउने। अब पुरानो अब रेडियोमा मात्रै सुनिन्थ्यो गीतहरू त, त्यो गीतहरू लेखेर ल्याएर चाहिँ नाटकहरूमा त्यस्तै, अनि गीत गाउने ओर्ने यताउति सबै धेरैजसो उहाँले गर्नुहुन्थ्यो। अरू पनि हुन्थ्यो साथीहरू ट्यालेन्ट, तर उहाँमा चाहिँ एउटा साँच्चै अद्भुत प्रतिभा भएको हुनुहुन्थ्यो। तर अहिले उहाँ हामीमा हुनुहुन्न, तर त्यही पनि एउटा सम्झना आइरहन्छ। त्यसैले मैले उहाँको पुरानो भनौँ न अहिले घरमा चाहिँ यस्तो रहेछ यो सम्झनाको लागि। यो चाहिँ हाम्रो राजकुमार दाईको घर, अलिकति डेलो मुनि थियो पहिला उहाँको घर, अहिले बाटोमा निकाल्नु भएको हो।
ए
अनि उहाँको भाइ हरिकुमार चाहिँ मेरो क्लासमेट हो, हामी सँगै पढ्थ्यौँ, चिटिक्क परेर आउँथ्यो त्यो साथी चाहिँ। अनि उसको टोपी लगाइहरू, उसको लुगा फाटो, बोलीचाली बर राम्रो थियो। र उहाँलाई नभेटेको पनि भयो धेरै वर्ष, पचासौँ वर्ष भइसक्यो होला। अनि यो चाहिँ हाम्रो बरबोटे के के भन्छ उहाँलाई, बरबोटे भन्छ।
बरबोटे हाल
उहाँको छोरा लक्ष्मी होइन, लक्ष्मी भन्थ्यो नि त है उहाँको छोरा
लक्ष्मी हो के के हो?
नाम त अब हामीले चाहिँ लक्ष्मी भनेर पढ्यौँ, के अरे भेट्यौँ चिन्यौँ, तर उहाँहरूको नाम त अरू के के हुन्छ नि त गाउँको होइन। यो परको ठुलो चाहिँ बर पञ्चमी बजार लाग्ने ठाउँ हो। यहाँनिर पहिला पञ्चमी तिथिमा लोकली बजार लाग्ने गर्थ्यो। अनि हाम्रो सामानहरू एकअर्कामा बेसी र लेखको सामानहरू, फलफुलहरू सबै चाहिँ के अरे आदान प्रदान हुने ठाउँ हो। अनि यो त्यसको उतापट्टि लप्से खोला, त्यसको पारिपट्टिको गाउँ चाहिँ बुवासुङ। अनि यो माथिको डाँडालाई रमिते भन्छ। र एन्टीलाइट भएकोले गर्दाखेरि केही पनि देखिँदैन रहेछ। अनि त्यसमा फेरि अर्को थुवालो एकदम लागेछ। अनि यो दामदे खोला त्यो बिचमा, अनि यो चाहिँ ब्यासटोल, अनि यो तलकोलाई चाहिँ सेतीखाम, पारी चाहिँ डाँडा गाउँ, रातन्सा डाँडा गाउँ। अनि यो खेतको बियाँ राख्नलाई जोतेर आठा बाँझो गर्नुभएको रहेछ। ठ्याक्क आठा काटेर बाँझो जोतेर हिलोलाई कुहाउँदै हुनुहुन्छ। यस्तो छ यहाँनिर। मैले अघि भनेको यो बाटोभरि देखिने पुल भएकोले गर्दाखेरि यो चाहिँ पहिलाको अहिले पनि मन्दिर रहेछ। अहिले चाहिँ थोरै बाहिरपट्टिबाट प्लास्टरहरू गरेछ। यस्तो थियो। यही हो टिका लाएर बाजेले त्यो बिँडी जस्तो फुल लगाइदिनुहुन्थ्यो, कानमा सिउरिदिनुहुन्थ्यो। त्यो भित्रको चाहिँ मन्दिरको देवी देवता राखेको चाहिँ यसरी राखेको। यहाँ लाग्दाखेरि यो दुईटा गरा थियो, अहिले अलिक भत्केर अलिकति एउटै एउटै जस्तो हुन लागेछ। यो दुईटा गरामा भित्ता र छेउमा पसल थियो। अनि त्यसमा चाहिँ कसैको चिया पसल, कसैको कपडा पसल, कसैको किराना पसल रोमपिटीले हुन्थ्यो। अनि यहाँनिर हाम्रो तिनधारेमा बज्यूको पसल राख्नुहुन्थ्यो प्रत्येक हप्ता। अनि अरू मासु सासुहरू यस्तो गोसको काम चाहिँ यता पर हुन्थ्यो, त्यो पल्लो डिलमा हुन्थ्यो। अनि यो बिचमा चाहिँ नुन तेलहरू अनि फलफुलहरूको चाहिँ यो बिचमा हुन्थ्यो, वरिपरि राखेको हुन्थ्यो। अनि केराहरू, लिची, आँप, कटहर यस्तै हुन्थ्यो यहाँ। अनि तर यो घरहरू केही पनि थिएन। यतापट्टि एउटा पिपल थियो, पिपल रहेनछ। अनि यहाँबाट घर यता तल सिँढी झरेपछि चाहिँ तल्लो गरेर जाने ठाउँ। अनि लेकेबाट आलुहरू, लेकाली मकैहरू लिएर आउने। अनि यता चाहिँ आँप, लिची, कटहर, केरा, अब जे पनि त्यहाँनिर चाहिँ आदान प्रदान हुने ठाउँ हो यो। अनि पहिला चाहिँ यहाँ कुलो भुइँमै जमिनमै थियो त्यतिकै, र अहिले चाहिँ यसलाई कङ्क्रिटले बारेर कुलो बनाएको लागेको रहेछ। अनि यो गराबाट, माथिल्लो गराबाट ठ्याक्क यो कुलो चाहिँ पर लप्से खोलाबाट आएको हो।
अनि यहाँदेखि यतापट्टि चाहिँ यहाँ डिल छ। हो, यो डिलमा चाहिँ के अरे छालाको जुत्ताहरू सिलाउनुहुन्थ्यो। छालाको खराउ भनेर मुनि काँटी ठोकेको बुटहरू जुत्ताहरू बेच्नुहुन्थ्यो यहाँनिर। अनि यहाँनिरबाट तल्लो घर जाने बाटो छ, तर अहिले अलिक धेरै परिवर्तन भएछ। यहाँनिर थियो। अनि यहाँनिर एकजना भाउजूले के अरे रक्सीको पसल गर्नुहुन्थ्यो, रक्सी राख्नुहुन्थ्यो हो। अनि यसो चिने जानेकोहरूलाई पनि यसो दिनु मिल्ने, अनि आफै यसो अलि पैसा लिने मान्छेले पैसा पनि लिनुहुन्थ्यो यहाँनिर थियो। अनि यो चाहिँ बरहरू छ यहाँ। अनि हामीसँगै पढ्ने साथीहरू राति एकपल्ट झगडा गरेर यहाँनिर राति कृष्ण जन्माष्टमीको दिन राति मेला लाग्थ्यो, त्यति बेला साथीहरू झगडा गरेर हिलोमा लगेर गाडिहालेछ एकजनालाई त। अनि भरे उठेर आउँदा त ओभरकोट लाउनु भएर रहेछ, भरे त हिलो हिलो त्यो सम्झनाहरू आउँछ यहाँ। अहिले यो गाडी घुम्ने बाटो भएकोले गर्दा यता घुम्छ। हामी चाहिँ यो बाटो झरेर यता झरेर यो बाटो हुँदै यहाँ झरेर यो तलको खाँदमा झरेर, त्यो लप्से खाँद भन्थ्यो, तर अहिले केही नदेखिँदो रहेछ, जङ्गल बढेको छ। अनि त्यहाँ झरेर अनि यो कालो देखेको बाटो दामदे खोला भन्छ, दामदे खोला हुँदै हुँदै पारी गएर त्यो पारिपट्टिको चाहिँ रानीवन अनि त्यो माथि भएर जान्थ्यौँ। तर अहिले चाहिँ हामी यताबाट गएर अहिले यो डाँडै डाँडा झरेपछि तल यो झोलुङ्गे पुल छ, यहाँ तल अलि देखिँदैन, गाउँदेखि झोलुङ्गे पुल छ। त्यो झोलुङ्गे पुल हुँदै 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 माथि उ त्यो चौतारा भएकोमा निक्लिन्छौँ। चौतारा छ, चौतारा निक्लेर त्यो माथि खेतको डाँडामा निक्लिन्छ डिलमा। अहिले चाहिँ यो झोलुङ्गे पुल भएर निकै छोटो भएको छ, हिँड्नु सहज छ। हिँड्नु सहज त भइहाल्यो, त्यसमा पनि एकदम सेक्युर छ। नत्र भने यो तलको लप्से खोलामा चाहिँ मान्छे बगाउने ठुलो सम्भावना, वर्षा टाइममा त एकदम ठुलो हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ राम्रो छ, व्यवस्था राम्रो भएको छ। यो बसुङ हो, त्यो माथि बसुङ गाउँ, त्यो बसुङको ट्याक्क बिचबाट चाहिँ गाडीको बाटो घुमेर आउँछ हाम्रो गाउँबाट। यो चाहिँ पहाडी लोकमार्ग ट्याक्क पर्छ अन्तर्गतको। अनि यसो आएर यो माथिको गाउँ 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 धेरै ट्याक्कै पर बानाचुङ हुँदै ट्याक्कै दिक्तेल पुगिन्छ। यो कालो बाटो आएर हामी थकित भएर यहाँ मजाले आराम गर्थ्यौँ। टभन्दा पहिला अझै उसको पल्लोपट्टि बरको जरामा बिछाउनु पर्थ्यो झोलाहरू। पहिला पहिला गाडी चल्दैन थियो, डोकामा सामान बोकेर हिँड्नुपर्ने, थुन्सेमा बोक्नुपर्ने, के अरे चिन्डोको बिरको खोलन भने जस्तै। अनि चिन्डो अनि मसिनो मसिनो भाँडामा बोकेको चिजहरू निकालेर मजाले फिजाएर यहाँ खाने गरिन्थ्यो। लहरे आँपमा चाहिँ मौरी छन्, यहाँ कान्छी नानी पनि छ सानो।
भुसहरू पिसाउनु केही सक्यो भने भोलिदेऊ न यहाँ।
फुलको खै अर्थ भनौँ के भनौँ, यति राम्रो हुने महलाई लानु पर्यो भनेर मौरी चाहिँ यो लहरे आँपको फुलमा फुलेछ।
उगारेर पखिहाल्छ।
यो पहिला प्रहरी चौकी भएको ठाउँ, अनि अहिले चाहिँ त्यो पहिला जनविद्रोहीको बेलामा आगो लागि भएर छैन यहाँ। तर यहाँ चाहिँ अहिले एकजना दाजुले भन्नुभएको 5 रोपनी गभर्मेन्टको रिक्वायर अनुसार लोकल्ली यहाँनिर प्रोभाइड गरेको, तर अझै पनि यहाँ चाहिँ त्यसको संरचना कुनै पनि तयार नभएको अवस्था रहेछ।
मेरो हजुर, मेरो घर चाहिँ त लामाको। हे कान्छी देउरालीको डाँडै डाँडा, फुलपाती कसले चढायो, माया गर्ने मायालाई कान्छी ढुङ्गा खोदा देउतै जुरायो, माया गर्ने मायालाई कान्छी ढुङ्गा खोदा देउतै जुरायो। यो पहिला तारे भिरमा बाबियो लसरी भनेको यही होला। बाबियो तारे भिरमा बाबियो लसरी, लाको माया छुटाउने कसरी, सल्लाह हो लाने कलाई हो, सल्लाह हो जोबन कलाई हो भन्ने गानाको शब्दहरू यही तारे भिर सानो भिरहरूमा छ है। एउटै बाँदर सानो नटेरेको क्या यहाँ छ। ओइ ए लाखु, ओइ लाखु, ओइ हेर्नु त, यसले टेर्दै टेर्दैन ऊ त्यहाँ। ओइ ओइ च्याप्जु हेर्नुहोस् है, अब यो च्याप्जुहरू यता च्याप्जुहरू यहाँ कुदैछ, धुलो उडाएको हेर्नु त, लुक्यो यिनीहरूले कुन चाहिँ ऊ माथि छ एउटा, ऊ टेर्दैन, ऊ देख्नु त, देख्नुहुन्छ है पुर्खा हो ऊ हेर्नु जताततै छ। यो थोरै हाँस हो, यो थोरैको हाँस। ल त हजुर, म अहिले मेरो मर्निङ वाक सकेर फर्किसकेँ। हजुरलाई मेरो मर्निङ वाक कस्तो लाग्यो? गाउँको यसो गाउँ डुल्ने काम भएको थियो। आज चाहिँ मेरो दिनलाई कस्तो हुनेछ, अरू पनि मेरो ससुराल घुमेको राख्नेछु। अहिलेलाई चाहिँ बिदा चाहन्छु। धन्यवाद।